दर्शकबिन, इलाममा चरिबाघ भेटिएको छ। इलामको माई नगरपालिका वडा नम्बर 3 शुक्रबारे बजारमा, जहाँ कि स्थानीयहरूले चाहिँ नजिकैको खेतमा भेटाएर चाहिँ चरिबाघलाई चाहिँ संरक्षण गरेर राखिएको र त्यस पश्चात चाहिँ सब डिभिजन वन कार्यालय माईबाट चाहिँ सरहरूले चाहिँ हाकिम साहबहरूले चाहिँ रेस्क्यु गरेर ल्याउनु भएको थियो।
माई।
र चरिबाघ भनेको के हो यो विषयमा चाहिँ तपाईँहरूमाझ हामी प्रश्न पार्न आएका छौँ। एउटा नौलो विषय रहेको छ। बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल युट्युबमा हेरिराख्नु भएको छ भने हामीसँग रहनुहोला र फेसबुकमा पनि हिट टिभी नेपाल यहाँले हेरिराख्नु भएको छ। यही विषयमा आज हामी चाहिँ इलाममा भेटिएको चरिबाघको बारेमा हामी कुराकानी गर्छौँ। हामीसँगै रहनुहोला।
नमस्कार, म ज्ञानेन्द्र बहादुर शाह, डिभिजन वन कार्यालय इलाम अन्तर्गत रहेको my sub division वन कार्यालय सुखानी इलामको वन अधिकृत र यस सब डिभिजन वन कार्यालयको कार्यालय प्रमुखको रूपमा कार्यरत रहेको छु।
ज्ञानेन्द्र सर, यो ठ्याक्कै चरिबाघ के हो यसको बारेमा थोरै परिचय गरौँ न, अनि त्यस पश्चात यो रेस्क्युको कुरा गरौँ।
एकदमै नमस्कार। यो चरिबाघ भनेको चाहिँ यो लियोपार्ड क्याट, यसको इङ्ग्लिस नेम चाहिँ लियोपार्ड क्याट भनेर भन्छ, जुन बाघ प्रजाति नै अन्तर्गत पर्छ, फेलिडिया परिवार अन्तर्गत पर्ने, जुन यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 छ, त्यसमा जुन संरक्षित वन्यजन्तु भनेर स्तनधारी वन्यजन्तु भनेर उल्लेख गरिएको छ 26 प्रजाति, त्यो भित्र चाहिँ त्यो ऐनले चाहिँ यो चरिबाघलाई चाहिँ एउटा संरक्षित स्तनधारी वन्यजन्तु हो भनेर त्यो ऐनमा नै चाहिँ उल्लेखित भएको यो चरिबाघ हो।
हजुर। ए
यो विशेष गरी नेपालका संरक्षित क्षेत्रहरू भनेको राष्ट्रिय निकुञ्जहरू, संरक्षण क्षेत्र र तराईदेखि यो मध्य पहाड मिड हिलसम्म जो यो वन्यजन्तु चाहिँ पाउँछ।
ए
पछिल्लो समयमा चाहिँ यो चाहिँ विशेष गरी लोप हुने अवस्था भनेको यो यसको शिकार हुने, यसको वासस्थान बिस्तारै विनाश हुँदै जाने र यो शिकार हुने भने यसको छाला र यसको हड्डीको लागि चाहिँ यो विशेषता शिकार हुने कारणले बिस्तारै लोप हुने, लोपै नभए पनि जे होस् यसको सङ्ख्या चाहिँ घट्दो क्रममा छ भन्ने देखाएको छ सर।
ओहो सर, यो जस्तो यो चरिबाघ अहिले इलामको माई नगरपालिकामा भेटियो होइन सर?
हजुर,
ठ्याक्कै कहाँबाट रेस्क्यु गरेर ल्याउनु भयो आज?
यो ट्याक्कै भने हामीलाई पनि यो माई नगरपालिका वडा नम्बर 4 भनेर बुधबार यो शुक्रबारे बजार क्षेत्रको बजार बीच बजार क्षेत्रमा रहेछ।
हजुर हजुर हजुर
त्यहाँ सानो कुखुरा खोर जस्तो सानो कुखुरा खोरको भित्र चाहिँ उहाँहरूले त्यहाँको पब्लिकले चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यसलाई सुरक्षित स्थानमा राख्नु भएको रहेछ।
हजुर
त्यहाँ हामीलाई सूचना आइसकेपछि हाम्रो यो my sub division वन कार्यालय सुखानीबाट सशस्त्र वनरक्षकको सुरक्षा टोलीसहित म आफै पनि गएर सो क्षेत्रबाट चाहिँ हामीले स्थानीय को साथसहित हाम्रो सशस्त्र टोलीको साथसहित हामीले सो वन्यजन्तुलाई चाहिँ उद्धार गरी र बच्चा भएको कारणले हामीले धेरै त के हुन्छ भने वन्यजन्तु यहाँ राखेर पालन भन्दा पनि उसलाई चाहिँ सुरक्षित वासस्थानमा चाहिँ छोड्दा चाहिँ उसको चाहिँ बाँच्ने चान्स बढी हुन्छ कि भनेर उसलाई उद्धार गर्ने बित्तिकै चाहिँ उसलाई चाहिँ हामीले चाहिँ सुरक्षित वासस्थानमा चाहिँ उसको वासस्थानमा चाहिँ छोडिदियौँ।
ए मान्छे आज नै रेस्क्यु गर्नुभयो, रेस्क्यु गरेपछि वनतिर छोडिसक्नु भयो।
हाम्रो हो रेस्क्यु हो छोडिदियौँ। माई नगरपालिका 4 इलामको शुक्रबारे बजारबाट उद्धार गरिएको चरिबाघको बच्चालाई यसको सुरक्षित वासस्थानमा my sub डिभिजनबाट खटिएको टोलीले यसको सुरक्षित वासस्थानमा छोड्दैछौँ। बोराको मुख सिधा माथि हो, त्यसरी तलबाट उठाइदिनु, तलबाट बिस्तारै यतातिर नआओस्, अलि उता हो, माथि चाहिँ हो, मुख माथि नै हो, त्यस्तो गरिदिनु नि, तलबाट उठाइदिनु। खै देखेन नि छोडेको।
ठ्याक्कै आज हामी यो चरिबाघको बारेमा थोरै कुराकानी गरौँ न। इलामको यो दक्षिणी बेल्ट यो नमुना सामुदायिक वनकै क्षेत्रमा होला होइन सर? त्यो पनि यो कतिको सामुद्रिक सतहबाट कतिको उचाइसम्म हुन्छ यसको चाहिँ बसोबास?
हो, यो मैले पनि भने अघि नै भने सर, जस्तै तराई क्षेत्र भनेको हाम्रो तराई क्षेत्रमा चाहिँ 60 मिटर हाइटदेखि लगभग यो 2000 मिडिल भनेपछि 2200 सम्म यो चाहिँ पाइने वन्यजन्तु हो।
हजुर हजुर। ए
यो तराईदेखि मिडिलसम्म चाहिँ यो क्षेत्र, यो त चुरे क्षेत्र पनि भयो, यो क्षेत्रसम्म नै पाउने क्षेत्र।
हजुर। यसको हाराहारी कति छ यो चरिबाघ अहिले नेपालमा?
यो सङ्ख्या चाहिँ एकिन त्यो सङ्ख्या मलाई पनि थाहा भएन। जे होस् यसको जनसङ्ख्या चाहिँ पछिल्लो डाटाले चाहिँ घट्दो क्रममा छ भन्ने चाहिँ देखाउँछ सर।
हजुर हजुर। चोरी पैठारी सिकारीको कारणले होइन सर?
हो, चोरी पैठारी भने बाघ प्रजातिको नेपालमा धेरै शिकार हुने भनेकै छाला र हड्डीको लागि हो। यो पनि बाघ प्रजाति नै भएको कारणले यसको पछिल्लो डाटा हेर्ने हो भने यसको छाला र हड्डीको लागि चाहिँ शिकार हुने गरेको देखिन्छ।
यो छाला चाहिँ के केमा प्रयोग गर्दछन् जो तस्करीहरूले नि सर, जस्तै किनेर लान्छन् ज्ञानेन्द्र सर, त्यस पश्चात तस्करीहरूले केमा प्रयोग गर्दो रहेछन् छाला र हड्डीलाई चाहिँ?
अब एकिन रूपमा तपाईँ हामीले नि सुन्दै गरेको यो जस्तै यसको मात्र होइन, बाघको छाला हरेकको छाला शिकार हुन्छ, औषधिको रूपमा प्रयोग हुन्छ भन्ने सुन्दै आएको कुरो, तर वास्तविक यो के को प्रयोग हुन्छ, कहाँ हुन्छ, के हुन्छ भन्ने कुरो चाहिँ यकिन थाहा नभएको, यकिन यही चिजमा चाहिँ प्रयोग हुन्छ भन्ने कुरो चाहिँ त्यसरी भन्न सकिने अवस्था पनि रहेन।
यसको अनुमानित औसत आयुहरू के छ? चरीबाघ कति समयसम्म बाँच्न सक्छ, के छ सर यसको आँकडा?
हो, आँकडा यो भनेको सामान्यतया चरीबाघ हामीले देख्ने भने लगभग 3 देखि 7 8 म्याक्सिमम 10 केजी अहिलेसम्मको रेकर्ड 7 केजीसम्म यसको वेट हुने कुरो छ।
हजुर हजुर हजुर।
र यो बाँच्ने भनेको 15 देखि 20 वर्षको आयु चाहिँ यो बाँच्ने गर्दछ।
ओहो हो, यो समूहमा कि एक्लै रमाउन चाहन्छ?
एक्लै, यो प्राय समूहमा होइन, एक्लै जो सोलिटरी एनिमल हो।
हजुर, भनेपछि यसको, हजुर, ए भनेपछि यसको भाले र पोथी हुन्छ सर, सँगसँगै हुन्छ?
हुन्छ, भाले र पोथी सँगसँगै पनि हुनसक्छ, अलग अलग पनि हुन्छ। बाघ प्रजाति भन्ने कि फेलिडिया फ्यामिली भन्ने बित्तिकै प्राय सिङ्गल सिङ्गल बस्ने वन्यजन्तु हो।
हजुर हजुर। ए
र यो अर्को भनेको यसको विशेषता भनेको यो प्राय राति नक्चरल एनिमल भनेर भन्छौँ, राति चाहिँ एक्टिभ हुने।
हजुर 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 हजुर।
र विशेष गरी यसले चाहिँ खानपानमा भन्छ साना किरा फट्याङ्ग्रा, इन्सेक्टहरू, चराहरू मांसाहारी भएकोले कहिलेकाहीँ अब कुखुराको चल्लाहरू हाम्रो गाउँघर नजिक आएर कुखुरा खोरमा पस्यो भने चराहरू पनि त्यो कुखुरा चल्लाहरू पनि मारेर खाने गर्छ।
एहे अँ अँ ए ए ए ए ए अँ अँ भनेपछि मसिनो मसिनो चरा प्रजातिको चाहिँ यसले शिकार गर्ने गर्छ, त्योभन्दा ठुलो गर्न सक्दैन।
हो, सानो सानो एकदम सानो किरा कुरा। अब यसको वेटै 7-8 केजी हुन्छ भने चाहिँ ठुलो चाहिँ यसले गर्न सक्छ।
यसको बसाइ चाहिँ कस्तो हुन्छ? यो केभमा बस्छ कि ओढारमा बस्छ कि अथवा रुखको टुड्कोमा कि अथवा के छ वासस्थान चाहिँ सर?
अब यस्तो रुखको टुड्कोमा पनि बस्छ र ओढारतिर भयो भने आफ्नो सेफ साइड कता हुन्छ, ओढारतिर वा रुखको साइड किनारतिर त्यसरी यसले बस्ने गरेको हुन्छ यो।
ए ए ए ए दर्शकबिन, आज हामी इलाममा चाहिँ चरीबाघ भेटिएको चाहिँ यो खबर तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालबाट। आज हामी इलामको माई नगरपालिकामा छौँ। इलामको पनि माई नगरपालिकाको सब डिभिजन वन कार्यालय माई नगरपालिकामा छौँ हामी। यहाँका चाहिँ वन अधिकृत साहब कार्यालय प्रमुख हुनुहुन्छ ज्ञानेन्द्र बहादुर शाह सर, उहाँसँग म कुराकानी गरिरहेको छु। यो चरीबाघ खासमा के हो? बिरालो प्रजाति जस्तै देखिन्छ, धेरै सानो देखिन्छ, बिरालो नै हो कि क्या यो भनेर चाहिँ धेरै गाउँघरौँदी चाहिँ हामीले नचिनेका, चरीबाघका बारेमा नजानेका चाहिँ गाउँघरका हामी नेपालीहरूले चाहिँ कहीँ कतै यी चरीबाघलाई चाहिँ बिरालो नै होला यो अथवा स्यालको प्रजाति होला भन्दै मार्दै पिट्दै आएका छौँ, नजानेर नबुझेर। यी विषयमा हामी छर्लङ्ग पार्दैछौँ। ज्ञानेन्द्र बहादुर शाह वन अधिकृत सर कार्यालय प्रमुखजी हुनुहुन्छ। सुखानीमा छौँ हामी यति बेला, माई नगरपालिकाको यो सब वन डिभिजन कार्यालयमा छौँ। र अझै हामी यो चरीबाघको बारेमा कुराकानी गर्छौँ। चरीबाघलाई मार्दा अथवा चरीबाघलाई नियन्त्रणमा लिएर राख्दा ती त्यस्ता व्यक्तिहरूलाई, नेपाली व्यक्तिहरूलाई अथवा जो कोही व्यक्तिलाई के कस्तो चाहिँ कानुन लाग्छ, यो विषयमा पनि हामी सरसँग, हामी अधिकृत सरसँग हामी कुराकानी गर्छौँ। हामी सँगै रहनुहोला। जस्तो सर, यो चरीबाघलाई नियन्त्रणमा लिए साधारण मान्छेले, सर्वसाधारणले लिए भने र लिएर त्यसलाई मारे अन्जानवश अथवा त्यसलाई चाहिँ पालनै पोषण गरेर राखे भने पनि अथवा त्यसको चाहिँ गैर कानुनी काम गरे भने कस्तो सजाय हुन्छ यसलाई?
हो। र अघि चरीबाघको जुन कानुनी व्यवस्था भन्नुभएको थियो, त्यो कानुनी व्यवस्था भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा चाहिँ यसलाई संरक्षित वन्यजन्तुको स्तनधारी वन्यजन्तु भनेर जुन 26 प्रजातिभित्र राखिएको छ। र यसमा चाहिँ त्यो ऐनमा चाहिँ यो वन्यजन्तु चाहिँ मार्यो, कसैले पक्रियो भने चाहिँ 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना र 1 देखि 10 वर्षसम्म कैद वा दुवै हुने व्यवस्था चाहिँ उक्त ऐन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा व्यवस्था गरिएको छ। मार्न चाहिँ बिरालो स्याल पनि पाइएन, तर यो ऐनमा चाहिँ संरक्षित वन्यजन्तु भनेर कहिलेकाहीँ हाम्रो ज्ञान हामीले अन्जानवश त्यो गर्यो भने चाहिँ हामीलाई चाहिँ ऐनमा नै भएको व्यवस्था अनुसार दण्ड सजाय हुने।
ज्ञानेन्द्र सर, यो चरीबाघ अथवा चाहिँ वन्यजन्तु प्रजातिको कुनै चाहिँ जीव जनावरहरू चाहिँ नेपाली समाजमा कहीँ कतै पालेको देखिन्छ, कसैले मृग पालेको देखिन्छ, कसैले बाघहरू पालेपछि ती बाघहरू छोडिएको होइन सर, अनि मृगहरू पालिरहेको अवस्था पनि देखिन्छ अथवा भनौँ न वन्यजन्तुहरू नै पालिरहेको अवस्था छ, त्यो संरक्षण गरिरहेको अवस्थालाई चाहिँ के कस्तो पुरस्कृत हुने कि दण्ड हुने कस्तो छ नेपाल सरकारको कानुन?
अर्को यस्तो के छ भने चाहिँ अहिले वन्यजन्तु पालन भन्ने कार्यविधि आएको छ।
ए हजुर हजुर, ए
जस्तै एउटा वन्यजन्तु मृग, एक वन्यजन्तु मैले व्यक्तिले, अर्को कुनै संस्थाले एउटा मयुर पाल्ने, वन्यजन्तु पाल्ने भन्ने त्यो हुन्न।
हजुर हजुर,
अनुमति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भन्ने छ, त्यहाँबाट अनुमति ल्याएर वन्यजन्तु व्यावसायिक पालन गर्ने समूह वा व्यक्ति हुनसक्छ वा कुनै फर्म हुनसक्छ, त्यसले चाहिँ अनुमति लिएर कुन कुन वन्यजन्तु पाल्ने, के पाल्ने, कति क्षेत्र छ, सम्पूर्ण डिटेल त्यो कार्यविधिमा उल्लेख छ। त्यो डिटेलमा भएको व्यवस्था अनुसार चाहिँ हामीले वन्यजन्तु पालन गर्न सक्छौँ। त्यो पनि तोकिएको वन्यजन्तु मात्र पाल्न सक्छौँ। जस्तै हामीलाई यो वन्यजन्तु मात्र पालन, बँदेल पाल्न सकिन्छ, यहाँहरूले भने जस्तै चितल पाल्न सकेला, अब बाघ प्रजाति पाल्न सकिएन। त्यो ऐन कार्यविधिमा तोकिएको वन्यजन्तु बाहेक अरू कहिलेकाहीँ फाटफुटे केस देखिन्छन्। हामीले पनि कुनै घरमा मयुरहरू वा चितलहरू पालेका हुन्छन्, त्यो अनुमति लिएको हुन्छ, त्यसरी पालन गर्न चाहिँ पाइँदैन।
मृग, हजुर हजुर,
त्यो चाहिँ गैर कानुनी रूपमा हो, त्यो चाहिँ मिल्दैन।
ए ए ए ए
त्यसरी चाहिँ एउटा
त्यो जस्तै नि धेरै चाहिँ युट्युब हुँदै पनि छाएका चाहिँ खबरहरू छन् ज्ञानेन्द्र सर होइन, कसैले मृग पालिरहेको भिडियोहरू आउँछ, कसैले चाहिँ जस्तै मृग भयो, मयुर भयो होइन सर, अनि यी वन्यजन्तुहरू पालिरहेको भिडियो सामग्री आइरहेको हुन्छ, ती चाहिँ के अन्जानवश पालेका मान्नु पर्यो कि अथवा के मान्नु पर्यो वन ऐन अनुसार?
अन्जानवश पनि हुनसक्छ, कसैले शौखिन पनि हुनसक्छ।
हजुर हजुर,
त्यसरी पाल्न पाइँदैन, त्यो पालेको गैर कानुनी हो। त्यस्तो पालेको भेटियो भने चाहिँ वन कार्यालय वा सम्बन्धित ठाउँमा चाहिँ हामीले चाहिँ अनुमति बेगर त्यस्ता वन्यजन्तु पालन गरेको छन् कसैले चाहिँ हामी उद्धार गरेर सो वन्यजन्तु चरा प्रजाति छन् भने चाहिँ सुरक्षित वासस्थानमा छोड्ने, यसरी पाल्न मिल्दैन भनेर सचेतनाको कार्यक्रम पनि सञ्चालन गर्ने।
ए ए ए ए
यो चाहिँ यो अनुसार अब तपाईँहरूले व्यावसायिक रूपमा पाल्नुहुन्छ भने चाहिँ व्यावसायिक तरिकाले जाने अनुमति लिएर, अन्यथा अनुमति बेगर चाहिँ कुनै पनि वन्यजन्तुलाई चराचुरुङ्गीको व्यापार व्यवसाय वन्यजन्तुको पालन चाहिँ गर्न पाइँदैन।
यो अनुमति लिन जानको लागि चाहिँ जस्तो शौखिन नेपाली व्यक्तिहरू हुन्छन्, जो कोही पनि हुनुहुन्छ होइन, कोही फर्म होला, कोही सङ्घ संस्था, कोही व्यक्ति होला, उहाँलाई यो वन्यजन्तु चाहिँ पाल्न मन लाग्यो भने यहाँले भने जस्तै अनुमति लिन जानको लागि कहाँसम्म पुग्नु पर्ला? इलामबाट अनुमति लिनका लागि कहाँ जानु पर्ला?
सर्वप्रथम त उहाँहरूले कुन क्षेत्रमा कुन कुन वन्यजन्तु पाल्ने, कति क्षेत्र छ, आफ्नो क्षेत्र के के छ, मैले संरचना के के बनाउँछु वन्यजन्तु अनुसार। जस्तै मैले चितलको मृगको पालन गर्ने इच्छा छ भनेपछि चितलले प्राकृतिक वासस्थानमा कसरी रमाउँथ्यो, त्यो चितल खेल्ने स्थान छ कि छैन, मसँग त्यो संरचना क्षेत्रफल छ कि छैन, त्यो सबै कार्यविधिमा भएको डिटेल उल्लेख गरिसकेपछि उसले चाहिँ विभाग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भन्ने काठमाडौँ छ, बबरमल, त्यहाँ निवेदन दिइसकेपछि त्यहाँबाट प्राविधिक टोलीले आएर मूल्याङ्कन गरिसकेपछि त्यो वन्यजन्तु सुहाउँदो उसको स्ट्रक्चर छ कि छैन, संरचना छ कि छैन भनेर मात्र यदि छ त्यो वन्यजन्तु पालन गर्ने उसको स्ट्रक्चर छ, संरचना छ, त्यसलाई हेरचाह गर्ने, बिरामी पर्यो भने छुट्टै सेपरेट गर्ने छुट्टै कोठा छ, वा त्यस्तै वन्यजन्तु बिरामी परिहाल्यो भने उपचार गर्ने छ भनिसकेपछि मात्र चाहिँ जे होस् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले चाहिँ अनुमति दिने प्रावधान छ व्यावसायिक रूपमा पालन गर्ने व्यक्ति, फर्म वा कुनै समूहले।
ए हजुर हजुर, ए ए ए
अन्यथा चाहिँ एउटा दुईटा गरेर चाहिँ पालन गर्न चाहिँ पाइँदैन, अनुमति बेगर हो, त्यो चाहिँ मिल्दैन।
पाल्न पाइँदैन, गैर कानुनी कामै हो त्यो पनि होइन सर। पक्कै पनि दर्शकबिन, आज हामी तपाईँलाई चाहिँ इलामबाट चाहिँ इलाममा चरीबाघ भेटियो भन्ने खबर तपाईँहरूमाझ हामीले प्रसारण गरिरहेका थियौँ हिट टिभी नेपाल अनलाइनबाट, युट्युबमा र फेसबुकमा। आज हामीले यही विषयमा चाहिँ अहिले हामीले चाहिँ वन्य जन्तुहरू पालन पोषण गर्दाखेरि पाल्दा के कस्तो बाधा विरोधहरू आउँदा रहेछन्, कानुनी झन्झटहरू के के रहेछन् र त्यस पश्चात चाहिँ कानुनी झन्झट मात्रै होइन पाल्न पनि सकिने नियम उपनियमहरू रहेछन् भन्ने विषयमा चाहिँ हामीले अत्यन्तै यो चाहिँ यहाँहरूलाई लाभदायक हुने खालको एउटा भलाकुसारी वन अधिकृत कार्यालय प्रमुख ज्ञानेन्द्र बहादुर शाह सरसँग हामीले आज यो सुखानीमा आयौँ। हामीले चाहिँ सब डिभिजन कार्यालय माईको यो सुखानीमा आएर उहाँकै कार्यकक्षमा गरेको यो अत्यन्तै एक्सक्लुसिभ कुराकानी हामीले राख्यौँ। पक्कै पनि यहाँहरूले मृग पालिराख्नु भएको छ भने पक्कै दुम्सी, मृग, बँदेल अथवा वन्यजन्तु जे केही जो कोही पालिराख्नु भएको छ भने, जे केही पालिराख्नु भएको छ भने पक्कै पनि यहाँहरूलाई ज्ञान भयो होला यो विषयमा र सतर्क भएर यहाँहरूले पनि वन्यजन्तुहरू पाल्नु होला र पाल्नै चाहनुहुन्छ भने सरले पनि चाहिँ वन्यजन्तु पाल्नका लागि के के पाल्न पाइन्छ भन्ने विषयमा चाहिँ प्रश्न पारिसक्नु भएको छ र कहाँबाट अनुमति लिन सकिन्छ भन्ने कुरा पनि सरले प्रश्न पारिसक्नु भएको छ। र यहाँको ती सोखहरू पनि हुन सक्छन्, ती सोखिनका कुराहरू कहीँ कतै वनबाट चाहिँ मयुरहरू विभिन्न वन्यजन्तुहरू ल्याएर पालिराख्नु भएको अवस्था यहाँहरूले गाउँघरमा देखिराख्नु भएको छ र हामी सबैले देखिरहेका छौँ। ती तपाईँहरूको सोखका कुरा पनि नेपाल सरकारसँग चाहिँ नेपाल सरकारको सम्बन्धित निकायसँग चाहिँ अनुमति मागेपछि पाल्न पाइँदो रहेछ निश्चित वन्यजन्तुहरू। यी कुरा पनि तपाईँहरूले बुझिसक्नु भएको छ। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ र चाहिँ आज हामीले इलामको चरीबाघको बारेमा कुराकानी गऱ्यौँ। इलाममा सर यो चरीबाघ अत्यन्तै धेरै छ कि अथवा कस्तो छ, के छ आँकडा सर, यो कस्तो छ, थोरै अथवा धेरै?
इलामको म पनि यो कार्यालयमा भर्खरै 2-2.5 महिना यो क्षेत्र आइसकेको हो।
हजुर हजुर।
त्यो भएर एकिन यो जिल्लामा चाहिँ कतिवटा डाटा मलाई लाग्छ यो चरीबाघको सेन्सस भएको छैन होला, यतिवटा भन्न सकिने अहिले अवस्था छैन। यो तराईदेखि यो माथिल्लो चुरे क्षेत्रमा चाहिँ यसको सङ्ख्या चाहिँ उल्लेख्य नभए पनि सङ्ख्या चाहिँ छ, लेकिन यसको सेन्सस गणना नभएको कारणले यति नै सङ्ख्या भन्न सकिने अवस्थामा चाहिँ यो जिल्लामा छैन कि भन्ने मेरो बुझाइ।
यो के केबाट मर्छ कार्यक्रमको अन्तिममा जाउँ न सर, यसलाई पनि आक्रमण त हुन्छ होला चरीबाघलाई होइन सर? बाघैबाट अथवा वन्यजन्तुहरूबाट के केबाट आक्रमण हुन सक्छ वनमा बस्दा?
वन्यजन्तु यो एक बिरालो प्रजाति भइसकेपछि आक्रमण भने कहिलेकाहीँ यो मेटिङ पिरियडमा भाले भाले बिच जुदाई, भाले भालेको बिच आपसमा लडाइँले गर्दा पनि आक्रमण भएर पनि हुनसक्छ।
हजुर हजुर।
अनि योभन्दा ठुलो अरू वन्यजन्तु, योभन्दा ठुलो अरू कहिलेकाहीँ बँदेलसँग पनि पर्न सक्छ। योभन्दा ठुलो वन्यजन्तु जुन मांसाहारी वन्यजन्तु छन् योभन्दा ठुलो प्रजातिको कहिलेकाहीँ जम्का भेट वा यो मेटिङ पिरियडमा त्यसरी चाहिँ यसलाई आक्रमण गरेर मर्ने सम्भावना चाहिँ हुन सक्छ।
त्यही सम्भावनाको कारणले यसको लोप हुने सङ्ख्या पनि कम कम हुँदै जान्छ नि सर, लोप हुँदै पनि जान सक्छ होइन?
त्यो हुने भयो। अर्को भनेको यसको बिस्तारै वासस्थान, अब वासस्थान यसको घट्दै जाने र यसको शिकार, चोरी शिकार अघि नै मैले भने यसको छालाको र हड्डीको लागि शिकार हुने जुन छ ट्रेन्ड छ, त्यसले गर्दा चाहिँ यसको सङ्ख्या अलिक घट्दो क्रममा छ कि भन्ने चाहिँ हुन्छ। समग्र रूपमा बाघ प्रजाति नै नेपालमा चाहिँ अहिले ल बढेको देखियो भने हामीले पाटेबाघको कुरा गऱ्यो भने नेपालमा 355वटा पाटेबाघ बढेको सङ्ख्या देखियो भने पनि यो चाहिँ घट्दो क्रममा हुनाको मेन कारण भने उही चोरी शिकार, अरूभन्दा पनि यसको छाला र हड्डी दाँत सबै भाग काम युज हुन्छ। के काम भन्ने थाहा छैन, तपाईँ हामीले पनि सुनेको औषधि भनेर भन्छ, कहाँ हुन्छ त्यो थाहा छैन, तर यो भनेको छाला र हड्डीको लागि चाहिँ धेरै मान्छेले शिकार गर्ने गरेको चाहिँ देखिन्छ।
कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ सर। चरीबाघको बारेमा यहाँले चाहिँ र विभिन्न वन्यजन्तुको बारेमा प्रश्न पारिदिनु भएको छ ज्ञानेन्द्र बहादुर शाह सरले। सर कार्यक्रमको अन्तिममा केही छ सर त्यस्तो यो वन्यजन्तुको विषयमा केही सल्लाह सुझावहरू कसैले पालिराख्नु भएको छ घर घरमा होइन वन्यजन्तुहरू उहाँहरूका लागि र अब पाल्नुहुने केही त्यस्तो इन्ट्रेस्टेड सोखिन व्यक्तिहरूको लागि केही छ सर कार्यक्रमको अन्तिममा यहाँको सुझाव?
र धन्यवाद। मैले यहाँको कार्यक्रमबाटै, यहाँको टिभीबाटै मैले के भन्न चाहेँ भने चाहिँ त्यस्तो कहिलेकाहीँ हामीले भुलवश अन्जानमा अघि पनि भन्यौँ, धेरै वन्यजन्तु आउँदा हामीले चिनिँदैन, त्यो नचिनेको वन्यजन्तु के हो भन्दै लखेटिँदै गइन्छ, अन्जानमा गइन्छ। कानुनले फेरि अन्जानमा भन्ने कुरो हुन्न, कानुनमा आइसकेपछि अन्जान गल्तीवश भएको भन्ने कुरो हुन्न। त्यो कुरो चाहिँ हामी आम जनता, आम उपभोक्ता लगायत हामी आम वासी, स्थानीयवासीले चाहिँ बुझ्न जरुरी छ। यदि केही वन्यजन्तु त्यस्तो छ भने नजिकको जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय हुनसक्छ, सशस्त्रको हुनसक्छ, सब डिभिजन कार्यालय हुनसक्छन्। अर्को नजिकको निकायमा चाहिँ खबर सूचना गरिदिन हुन मैले अनुरोध गरेँ। र अर्को वन्यजन्तुको व्यावसायिक पालनको कसैले पालन गर्ने इच्छा त्यो छ भनेपछि चाहिँ यहाँहरूले चाहिँ अनुमति लिएर नजिकको कार्यालय वन डिभिजन वन कार्यालयसँग सम्पर्क, सब डिभिजन वन कार्यालय आएर यहाँहरूले बुझ्दा पनि हुन्छ। उहाँहरूले कुन कुन वेमा जाने, कहाँबाट अनुमति पाउँछ भन्ने कुरो चाहिँ प्रष्ट रूपमा सब डिभिजन, डिभिजन वन कार्यालय चाहिँ यहाँहरूलाई जानकारी उपलब्ध गराउन सकिनेछ।
समय दिनुभयो वन्यजन्तुको बारेमा र चरीबाघको बारेमा विशेष गरेर आज हामीले कुराकानी गऱ्यौँ र वन्यजन्तुको बारेमा पनि धेरै कुराकानी गऱ्यौँ। चाहिँ आजको चाहिँ वन अधिकृत कार्यालय प्रमुख ज्ञानेन्द्र बहादुर शाह सरलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिरु लिम्बू, क्यामेराम्यान चाहिँ मिलन रोइका मगरलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you sir है।
हस्, धन्यवाद।
ल धन्यवाद सर, अमूल्य समय दिनुभयो।
हस् सर, ल हस्, thank you sir.